प्रेम र विवाह यी दुई शब्द सुन्दा जति नजिक लाग्छन्, के यिनीहरूको सम्बन्ध पनि त्यति नै सरल छ त? मिलन आफन्तको लेखमा आधारित रहेर आउनुहोस्, आज हामी प्रेम र विवाह बीचको यही गहिरो र अटुट बन्धनको बारेमा कुरा गरौँ। ल, सबैभन्दा पहिले यही प्रश्नबाट सुरु गरौँ न। प्रेम र विवाह के यो एउटै कुरा हो कि बिल्कुलै फरक हो? यही प्रश्नले नै हाम्रो आजको छलफलको बाटो तय गर्छ। आज हामी के के कुरा गर्छौँ त? हामी प्रेम र विवाहको बन्धनबाट सुरु गरेर प्रेमको अन्तिम बिन्दु विवाह हो कि होइन भन्ने बहसमा जानेछौँ। अनि उत्तम जीवनसाथी कसरी छान्ने, प्रेमको वास्तविक अर्थ के हो र यो सम्बन्धको सार के हो भन्ने कुराहरू केलाउनेछौँ। ल, त्यसो भए पहिलो खण्डमा जाउँ। समाजले, खासगरी आजका युवाहरूले प्रेम र विवाहको यो बन्धनलाई कसरी हेर्छन् त? प्रेम विवाह भनेको के हो त? सीधा भाषामा भन्दा केटा र केटीले आफैले एकअर्कालाई बुझेर, मन पराएर अनि सहमतिमा गर्ने विवाह हो। यहाँ परिवारको व्यवस्थाभन्दा पनि उनीहरूको आफ्नै निर्णय महत्त्वपूर्ण हुन्छ। सायद यही कारणले होला आजभोलिका युवा युवतीहरूमाझ यो तरिका एकदमै लोकप्रिय छ। उनीहरूलाई के लाग्छ भने प्रेम गरेपछि एकअर्कालाई राम्रोसँग बुझिन्छ र त्यही बुझाइले नै त हो विवाहलाई सफल बनाउने। तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। के प्रेम गर्नुको मतलब विवाह नै गर्नुपर्छ? के प्रेमको अन्तिम बिन्दु विवाह नै हो त? हो, प्रेम गरेपछि विवाह गर्नै पर्छ? यो यस्तो प्रश्न हो जुन धेरैको मनमा खेल्छ। के साँच्चै प्रेम गर्नु भनेको विवाहको वाचामा बाँधिनु नै हो? अब यो विषयमा नै दुई किसिमका तर्कहरू सुन्न पाइन्छ। पहिलो मत के छ भने, हेर्नुहोस्, प्रेम र विवाह फरक कुरा हुन्। प्रेम गर्दैमा विवाह गर्नुपर्छ भन्ने केही छैन। तर अर्को मतले के भन्छ भने, होइन, प्रेमको अन्तिम बिन्दु नै विवाह हो। प्रेमले सार्थकता पाउन विवाहमा बदलिनै पर्छ। ख्यार, यो बहस त चलिरहन्छ, तर अब अलिकति व्यावहारिक कुरा गरौँ। कसरी थाहा पाउने त कि आफूले प्रेम गरेको मान्छे नै जीवन बिताउनको लागि सही छ कि छैन भनेर? यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने, रूपरङ भनेको त बाहिरी कुरा मात्रै हो, त्यो गौण हो। खास हेर्नुपर्ने कुरा त बानी, व्यवहार र विचार पो हो त। जस्तै केही कुराहरूमा ध्यान दिन सकिन्छ। के पार्टनरले आफ्नो साथीको हरेक सानो ठुलो कुरामा चासो राख्छ? स्वास्थ्यको ख्याल राख्छ कि राख्दैन? परिवारबारे जान्न कत्तिको उत्सुक छ? करियरको बारेमा सल्लाह दिन्छ? अनि सबैभन्दा महत्त्वपूर्ण, दुःख सुखमा साथ दिन्छ कि दिँदैन? यस्तै साना साना कुराहरूले नै सम्बन्धको गहिराई देखाउँछ। प्रेम सम्बन्धमा हुँदाको एउटा फाइदा पनि छ। यसलाई एक किसिमले एक अर्कालाई बुझ्ने समय पनि भन्न सकिन्छ, किनभने यदि कुरा मिलेन, चित्त बुझेन भने विवाहमा जस्तो कानुनी झन्झट बिना नै ब्रेकअप गर्न सकिन्छ। यसले पछि आउने ठूलो समस्याबाट जोगाउँछ। तर के प्रेम यति मात्र हो त? व्यावहारिक कुरा मात्रै? अह, होइन। यसको एउटा दार्शनिक पक्ष पनि छ, एकदमै गहिरो। आउनुहोस्, अब प्रेमको त्यही शाश्वत सत्यलाई बुझ्ने कोसिस गरौँ। लेखकको भनाइअनुसार प्रेम भनेको दुई आत्माको वा भनौँ भावनाको मिलन हो। तर विवाह के हो त? विवाह भनेको एउटा सामाजिक मिलन। कतिले त यसलाई सम्झौता पनि भन्छन्। प्रेम एकदमै व्यक्तिगत हुन्छ, तर विवाहलाई समाजको स्वीकृति चाहिन्छ। यहाँ एउटा निकै शक्तिशाली भनाइ छ, प्रेम बिनाको जीवनको कल्पना गर्न सकिँदैन। मतलब प्रेम हाम्रो जीवनको यति महत्त्वपूर्ण हिस्सा हो कि यो बिना त जीवन नै अधुरो लाग्छ। यसको मतलब के हो भने प्रेम सामाजिक नियम कानुनले बाँध्ने कुरा होइन। यो त विशुद्ध मनोवैज्ञानिक विषय हो जुन हाम्रो मनको गहिराईबाट आउँछ। यो समाजले बनाएको भन्दा पनि जीवनको एउटा आधारभूत सत्य हो। ल, अब हामी अन्त्यतिर आइपुगेका छौँ। यी सबै सामाजिक र दार्शनिक कुराहरूलाई जोडेर हेर्दा एउटा बलियो र अटुट सम्बन्धको सार के रहेछ त? कुरा एकदमै सरल छ। एउटा सफल प्रेमले दुई पलको लागि मात्र होइन, जीवनभरको लागि एउटा यस्तो सम्बन्ध बनाउन सक्छ जुन कहिल्यै टुट्दैन। र यो सबै विश्लेषणपछि एउटा प्रश्न हाम्रो मनमा पनि उठ्छ। प्रेम र विवाहको यो जुन अटुट बन्धनको कुरा हामीले गर्यौं, यसलाई आफ्नो जीवनमा अझ बलियो र अर्थपूर्ण बनाउन के गर्न सकिएला?